अलिकति समस्या छन्।
सरकारले जसरी पनि गराउँछ निर्वाचन, कहीँ रोकियो ओर्यो भने फेरि दोबारा अर्को पटकलाई अर्को उसमा गराउँछ। अब हामी थोरै ठाउँ भएकोमा त साधनको प्रयोग पनि हुन सक्छ, साधनको प्रयोग गरेर पनि मान्छेलाई ओसारेर पनि गराउनु। अब त्यहाँ हुनै नसक्ने अवस्था हो भने त्यही रूपबाट विचार गरिन्छ, तर निर्वाचन चाहिँ हुन्छ, जसरी पनि हुन्छ। किनभने इमर्जेन्सी जस्तो भयो नि त यो कुनै सोचेको बेलाको त होइन। कसलाई थाहा थियो कि 23को घटना घट्छ, 24को घटना घट्छ अनि यत्रो दहसत हुन्छ भन्ने त कसलाई थाहा थियो। अब त्यही हिसाबले आपतकै अवस्थामा यो सब भयो होइन। भयो भने जसरी पनि निर्वाचन चाहिँ गराउनु पर्छ। अब निर्वाचन गराउँदाखेरि जनताले मत दिने हो, नयाँ प्रतिनिधिहरू अब आउने हो, उनीहरूले देश चलाउने हो आदमी।
केही दलका नेताहरूले अहिले आफ्नो स्वार्थको लागि अलिकति चुनाव सार्न पाए हुने भन्ने टाइपले कुरा गरिरहेको देखिन्छ।
चुनाव सर्दैन, हामीसँग कुरा कसैले गरेको पनि छैन, चुनाव सर्दैन पनि, किन सार्ने?
त्यसमा हजुरसँग त्यसरी कसैले कुरा गर्नुभएको छ?
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मलाई जहाँसम्म लाग्छ, म यकिन त भन्दिनँ, 31-32 अरब खर्च हुन्छ होला यो बेलामा, तर सबै निर्वाचनमा त होइन।
हजुर,
अब प्रहरीमा कस कसलाई के के अभावहरू थियो त्यो पुरा भौतिक साधनहरूको अभाव भएको पुरा गर्दा गर्दै गर्दा गर्दै है निर्वाचनको खर्च, म त त्यो त्यत्रो खर्च जो अहिले भइरहेको छ, अब अहिले छिमेकी राष्ट्रहरूबाट पनि सहयोगहरू भइरहेछ। यो सहयोग अहिले यो स्थिति नआएको भए त अर्कोतिर हुन्थ्यो नि यो खर्च। अरूतिर हामी स्कुल संस्थाहरू हरेकलाई हामी त्यसलाई के अरे सक्षम बनाउनलाई हामी त्यहाँ खर्च गर्न सक्थ्यौँ नि त। आज यो यस्तो यो निर्वाचन चाहिँ सधैँ हुन पनि हुँदैन। अब यो आपतकाल जस्तो आइलाग्यो, अब यो जे भयो भयो भयो, यो चाहिँ अब यो पुरा भएर छोड्छ र यो पुरा भएपछि नयाँले हस्तान्तरण पाउँछन्, आफ्नै ह्यान्डओभर बुझ्छन् उनीहरूले, त्यसपछि चालु गर्छन् अनि जे जे गर्छन् मुलुकले एउटा बाटो पाउँछ।
निर्वाचन शान्तिपूर्ण हुन्छ भन्ने कुरा ढुक्क हुनुहुन्छ?
हामीले प्रयास गरेका छौँ 100%। भगवान्ले साथ दिनु भएन त्यो अर्को कुरो, तर 100% हामी विश्वस्त छौँ। निर्वाचनमा के हुँदैन, नेपालीहरू अत्यन्त असल छन्।